दर्शकवृन्द, एउटा नयाँ अपडेट म तपाईँलाई दिन चाहन्छु। आज भर्खर तपाईँले एउटा घटना तपाईँले देख्नुभयो। यो घटना के भएको रहेछ भन्दाखेरि दुईजना दाजुभाइले चाहिँ एकजना व्यक्तिलाई चाहिँ गलत नम्बरमा कल गर्न पुगेका रहेछन् र यसरी चाहिँ यो जुन अहिले घटनाक्रम घट्यो कि हत्याको, जुन सञ्जीव नेपाली भन्ने छन्, अहिले चाहिँ उनी पुलिसको हिरासतमा छन्। उनको साथसाथै दुईजना अरू व्यक्तिहरू पनि पुलिसको हिरासतमा छन् भन्ने कुरा सुनियो। म तपाईँलाई एउटा ताजा जानकारी के गराउन चाहन्छु भन्दाखेरि हरेक दिन म थोमस बोगटीलाई मिस कल हान्ने, त्यसपछि मलाई अलिकति यो मेरो भिडियो किन हालिदिएको, मेरो फोटो किन हालिदिनु भएको भन्ने व्यक्तिहरूको केही स्क्रिनसटहरू म आफैले व्यक्तिगत रूपमा चाहिँ राखेको छु र त्यसबाहेक केही नम्बरहरू जसले मलाई मिस कल गरेको छ र जुनबाट मलाई ब्लफ कलहरू आएको छ र मलाई धम्की दिने के गर्ने व्यक्तिहरूको फोन नम्बरहरू मैले मेरो फेसबुक पेजमा चाहिँ त्यसलाई चाहिँ त्यसको हरेक स्क्रिनसटहरू कमेन्ट सेक्सनमा राखिदिएको छु। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, तपाईँले मलाई कल गर्दाखेरि र मलाई चाहिँ धाक धम्की दिँदाखेरि र विभिन्न क्रियाकलापहरू जुन तपाईँहरूले गर्नुहुन्छ त्यो गर्नुभन्दा अगाडि तपाईँहरूले दुई पटक सोच्नुहोला। किनभने आज भर्खर पनि बिहानदेखि केही व्यक्तिले मेसेज गरिरहेका छन्, अनि त्यहाँपछि केही व्यक्तिले कति हो बजे मलाई मिस कल हान्यो, मैले ठ्याक्क फोन यस्तो थिच्ने बित्तिकै त्यो फोन नम्बर उठेन, मैले गर्ने बित्तिकै त्यो व्यक्तिले के गर्यो, फोन राखिदिइहाल्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जोगिनुहुन्छ भनेर तपाईँहरूले चाहिँ सोच्नु भएको होला। तपाईँको फोनबाट र तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँलाई सजिलोसँग चाहिँ ट्र्याक गर्न सकिन्छ। अहिले फोनमा विभिन्न टेक्नोलोजीहरू छ, तपाईँले गरेको कुराकानीको पनि कतै न कतै रेकर्ड भइरहेको हुन्छ। यदि तपाईँको त्यो फोनमा केही सेटिङहरू तपाईँले मिलाउनु भएको छैन भने त्यो फोनको सेटिङमा स्वतः तपाईँले भनेको कुराहरू अडियो रेकर्डिङहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अस्ति भर्खर मलाई एउटा एजेन्टबाट चाहिँ मलाई जानकारी भएको थियो। मैले उहाँसँग चाहिँ बिहान एउटा ठाउँमा गएर मिटिङ बसेको थिएँ र उहाँले मलाई सिधै भन्नुभयो कि अहिले हामीले जे जति कुराकानी गरिरहेका हुन्छौँ त्यो कुरा चाहिँ फोनमा स्वतः रेकर्ड भएको हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। चाहे त्यो आइफोन होस् चाहे त्यो एन्ड्रोइड फोन होस्, हरेक फोनमा चाहिँ हामीले गरेको कुराकानी यदि फोन हामीसँग छ भने हामीले गरेको कुराकानी चाहिँ फोनले कतै न कतै रेकर्ड गराइरहेको हुन्छ र हामीले गरेको कुनै आपराधिक क्रियाकलापहरू छ भने सजिलोसँग हामीले चाहिँ केही शक्तिहरू परिचालन गरेर चाहिँ यी फोन मार्फत पनि हाम्रा केसहरू चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउन सक्छौँ। तसर्थ तपाईँहरू जो जतिले चाहिँ सहयोग गर्छु, यो गर्छु, त्यो गर्छु भनेर आश्वासन देखाएर पनि तपाईँहरूले जुन मेसेज गर्नुभएको थियो, तपाईँको अडियो त मैले रेकर्ड गरेको छु किनभने मसँग अर्को फोन पनि छ होइन, म सजिलोसँग तपाईँको अडियो पनि तपाईँको चाहिँ सजिलोसँग म चाहिँ त्यसलाई खिच्न सक्छु। र तपाईँले यसरी चाहिँ मान्छेलाई झुक्क्याउने, स्क्याम गर्ने काम तपाईँले जुन गरिरहनु भएको छ, जुन तपाईँ आफ्नो एथिक बाहिर तपाईँहरू गइरहनु भएको छ, यसरी झुक्क्याउने कामहरू नगर्नु होला। तपाईँ अमेरिकामा भए पनि नेपालीहरूलाई झुक्क्याउने काम नगर्नुहोस् र तपाईँ नेपालमा भए पनि अमेरिकामा रहेका नेपाली दाजुभाइ, खाडी मुलुकमा रहेको दाजुभाइहरूलाई झुक्क्याउने काम नगर्नुहोला। किनभने तपाईँलाई सजिलोसँग पुलिस रिपोर्ट गर्न सकिन्छ, तपाईँलाई केस गर्न सकिन्छ। अहिले सङ्गम विष्ट भन्नेले सागर लाम्सललाई न्युयोर्क पुलिस डिपार्टमेन्टमा गएर चाहिँ मुद्दा हालेकी छिन्, जाहेरी राखेकी छिन्। उनले नेपालमा जाहेरी राखेको कुरा हामी पाउँदैनौँ, अमेरिकामै उनले चाहिँ त्यो जाहेरी हालेकी छिन् र त्यहाँको सहयोगबाट चाहिँ यता चाहिँ अब यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, यो केसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा यो मुद्दाहरू गर्ने चाहिँ के भइरहन्छ। त्यस कारणले गर्दा तपाईँहरूले झुक्क्याउने काम नगर्नुहोला, तपाईँहरूले स्क्याम गर्ने काम नगर्नुहोला, झुटो आश्वासन नदिनुहोला। मैले एउटा के सुनेको छु दर्शकवृन्द कि एकजना साथीले चाहिँ एकजना केटीलाई के भनेको रहेछ भन्दाखेरि म तिमीलाई विवाह गर्छु भनेको रहेछ सुरुमा। मलाई वरिपरिका व्यक्तिले भनेको हो। त्यो साथीलाई म राम्रोसँग चिन्छु, तर त्यो साथीलाई मैले यो कुरा बताएको छैन। तर पछि त्यो साथीले आफ्नो डिसिजन परिवर्तन गर्न प्रयास गर्यो, म बिहे गर्न चाहँदिनँ जस्तो कुरा गरिसकेपछि चाहिँ केटी र केटीको समूहले के भन्यो रे भन्दाखेरि पहिला चाहिँ यसरी आश्वास दिने अनि पछि चाहिँ बिहे गर्दैन भन्ने, यो केस हालिदिन्छु भनिसकेपछि चाहिँ उनीहरूको पछि चाहिँ विवाह भएको भन्ने कुराहरू आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी झुटो आश्वासन नदिनु होला कसैलाई पनि। त्यो झुटो आश्वासन दिनु पनि क्राइम हो, पाप हो, अधर्म हो। कुनै व्यक्तिलाई तपाईँलाई झुटो आश्वासन दिनु, झुटो शपथ खानु, झुटो बाचा बाज्नु होइन, याद गर्नुहोस्, यो लिगली पनि यो अपराध हो र तपाईँले धार्मिक रूपले हेर्नुभयो भने यो पाप हो र सामाजिक तरिकाले हेर्नुभयो भने पनि यो ठिक छैन। यो समाजले पनि स्वीकार गर्ने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि तपाईँले अरूलाई चाहिँ यसरी चाहिँ झुटो आश्वासन देखाएर छल्ने कामहरू नगर्नुहोला। त्यसै गरी तपाईँहरूले यसरी मिस कलहरू नहाल्नुहोला, ब्लफ कलहरू नगर्नुहोला, अनि यसरी चाहिँ धम्की दिने कामहरू नगर्नुहोला। तपाईँ सजिलैसँग तपाईँलाई चाहिँ केस लाग्न सक्छ है। अनि मलाई जसले चाहिँ मिस कल हानेको छ र म वरिपरि रहेका व्यक्तिहरूले जसले मलाई रिपोर्ट गरेका छन् कि मलाई यस्ता यस्ता फोनहरूबाट धम्की आयो भनेर जति, अनि तपाईँहरूले उनीहरूलाई मिस कल गरेको त्यो मिस कलका रेकर्डहरू पनि मैले फेसबुक मेरो पेजमा चाहिँ एउटा पोस्टमा चाहिँ मैले हरेक स्क्रिनसटहरू तपाईँहरूको मैले राखिदिएको छु। त्यस कारणले गर्दा तपाईँको केरकार हुनसक्छ, सजिलोसँग केरकार हुनसक्छ। र तपाईँहरूमध्ये जो जसले चाहिँ मलाई चाहिँ केही मेसेजहरू गर्नुभएको छ, अडियो कलहरू, त्यसपछि चाहिँ तपाईँहरू जो जतिले मलाई चाहिँ मेसेजहरू गरेर चाहिँ तपाईँहरूले चाहिँ आफूले गर्छु भनेको कुराहरू पुरा गर्नुभएको छैन, त्यो पनि रेकर्ड भएर बसेको छ है। त्यसलाई पनि हामीले मैले के गरेको छु भने रेकर्ड गरेर आएको छु। याद गर्नुहोस्, म तपाईँलाई केस हाल्दिनँ, तर याद गर्नुहोस्, तपाईँ ईश्वरको अगाडि, तपाईँ कानुनको अगाडि, तपाईँ समाजको अगाडि तपाईँ हारिसकेको व्यक्ति हो तपाईँहरू है। तपाईँहरूलाई समाजले पनि दण्ड दिन मिल्छ, तपाईँलाई मेरो आफन्तले पनि दण्ड दिन मिल्छ, तपाईँलाई कानुनले पनि दण्ड दिन्छ र तपाईँलाई तपाईँको मन्दिरमा रहेका पुजारी, तपाईँको पादरी, त्यसपछि तपाईँको मुल्ला, तपाईँको इमाम र तपाईँको लामा जो जति होस्, त्यो केस तपाईँका ती धार्मिक गुरुहरूको माझमा राख्यो भने पनि तपाईँ धार्मिक तरिकाले पनि तपाईँको न्याय निसाफ हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता गलत क्रियाकलापहरू तपाईँहरूले नगर्नुहोला, झुक्क्याउने कामहरू नगर्नुहोला, फसाउने कामहरू नगर्नुहोला, किनभने तपाईँको यस्तो क्रियाकलापले गर्दाखेरि नै नेपाल जस्तो देश डुबेको हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। हस्, धन्यवाद।